नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा गोरखा पत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू 2082 साल असारको महिना 32 गते बुधबारको दिन प्रकाशन भएका जीके सामग्रीहरू, समसामयिक विषयहरू, वस्तुगत प्रश्नहरू मैले यहाँ लिएर आइसकेँ साथीहरू। यदि तपाई पनि लोकसेवा आयोग, शिक्षक सेवा आयोग अथवा सुरक्षा परिषदको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भने सन् 2025 जुलाई 5 देखि 6 रियो the Janeiro ब्राजिलमा। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो भने नेपाल, उपविजेता सिङ्गापुर बनेका थिए। सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव नेपाल हुन् भने सर्वोत्कृष्ट बलर भनेको विपिन शर्मा कप्तान नेपाल हुन्। सहभागी टोली तपाईको 10वटा Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान हो। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको हो। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो भने विक्रमसम्म 2082 साल असारको महिना 24 गते। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ भने प्राडा दीपक अर्याल, विक्रमसम्म 2082 साल असारको महिना 25 गते। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ भने विक्रमसम्म 2082 साल साउनको महिना 1 गते। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्चालनमा कहिले जोडिएको हो भने विक्रमसम्म 2082 साल असारको महिना 22 गते। सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9 दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो भने द्वितीय, प्रथम चाहिँ भारत रहेको छ। प्रश्न नम्बर 8, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो भने विक्रमसम्म 2082 साल असारको महिना 24 गते। प्रश्न नम्बर 9, राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भने विक्रमसम्म 2082 साल असारको महिना 27 गते। 10 नम्बर प्रश्न, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो भने विक्रमसम्म 2082 साल असारको महिना 24 गते। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? यस प्रश्नको उत्तर हुन्छ वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव। प्रश्न नम्बर 12, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ भने साउन 16 गते। विक्रमसम्म 2082 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धित निर्णय गरियो। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ भने zero waste city, zero waste city. प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो भने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो भने जैमिनी नगरपालिका बाङलुङ। 3 वर्ष अघि जैमिनी नगरपालिका स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियान थाल्ने भएको। प्रश्न नम्बर 16, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ भने आर्थिक वर्ष 2082-83। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो भने विक्रमसम्म 2025 जुलाई 2। प्रश्न नम्बर 18 र यो अन्तिम प्रश्न रहेको छ, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो भने सुदूरपश्चिम प्रदेश। हाल यो प्रदेश हाम्रो साक्षर घोषणा पनि भएको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।